नेशनल हाइड्रोपावर कम्पनीले आर्थिक वर्ष २०७५-७६ को पहिलो त्रैमासमा २ करोड ५८ लाख रुपैयाँ खुद नाफा कमाएको छ, जुन गत वर्षभन्दा १७२ प्रतिशतले बढी हो। गत वर्ष पहिलो त्रैमासमा ९५ लाख रुपैयाँ नाफा थियो। १ अर्ब ३८ करोड ५९ लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीको जगेडा कोष ४२ करोड ३७ लाख रुपैयाँले नकारात्मक छ। ६ करोड ४३ लाख रुपैयाँको विद्युत बिक्री भएको छ। कम्पनीको प्रति सेयर आम्दानी ७ रुपैयाँ ४७ पैसा रहेको छ। सामुदायिक लघुवित्त कम्पनीको आइपिओ मङ्सिर २ गतेदेखि खुल्ने भएको छ। कम्पनीले ३ लाख कित्ता साधारण सेयर बिक्री गर्नेछ। कुल निष्कासन मध्ये १२,००० कित्ता कर्मचारी र १५,००० कित्ता म्युचुअल फन्डलाई छुट्याएको छ। बाँकी २,७३,००० कित्ता सेयर सर्वसाधारणले खरिद गर्न पाउनेछन्। मङ्सिर ५ गतेसम्म बिक्री खुल्ला हुने सेयरमा लगानीकर्ताले न्यूनतम ५० देखि अधिकतम १,५०० कित्तासम्म आवेदन दिन सक्नेछन्। आइपिओ बिक्रीपछि लघुवित्तको चुक्ता पुँजी १० करोड रुपैयाँ पुग्नेछ।